फेरि तपाईहरुको माझ अर्को नेक्स्ट भ्लगसँग उपस्थित भइसकेको छु र विशेष गरी म आज रसलफानदेखि दोहातर्फ जाँदै गर्ने क्रममा आज एउटा सानो भिडियो बनाउने कोसिस गर्दैछु र तपाईहरुले भिडियो हेरेर साथ दिनुहुनेछ। म अहिले भिडियोतर्फ लाग्न चाहन्छु र सबैजनाले सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। भनेसँगै तपाईहरुको माझ पनि म रोड भ्लग हो, विशेष गरी म हिँडिरहेको रोडको भिडियो देखाउनेछु र विशेष गरी भिडियोतर्फ लागौँ है त। भिडियो रहनेछ, यहाँ देखिराख्नु भएको छ र मैले यहाँनिर ड्राइभ पनि गरिरहेको छु र निकै रमाइलो र रोचक हुनेछ आजको भिडियो, हेर्न सक्नुहुनेछ। म तपाईहरुलाई निकै नै रमाइलो अनि रोचक ठाउँको निकै नै रोचक भिडियोहरू देखाउने कोसिस गर्नेछु। विशेष गरी म चाहिँ अहिले दोहादेखि भन्दा पनि रसुलाफानदेखि दोहातर्फ जाँदैछु। यहाँ हेर्न सक्नुहुनेछ, बोर्ड पनि देख्न सक्नुहुनेछ। निकै नै रमाइलो छ, बाटो निकै राम्रो अनि क्लिन छ। कतारमा पहिलाको जस्तो छैन, अहिले निकै सहज छ गाडी चलाउनमा। मैले अझै उता ओर्बिटल हाइवे त तपाईँहरूलाई देखाउन बाँकी नै छ। यो विशेष गरी यो पनि ओर्बिटलमा पर्दैन, निकै तर राम्रो छ बाटो, हेर्न सक्नुहुनेछ। कतार भन्दा बित्तिकै अलिकति मरुभूमि त मरुभूमि नै पर्छ, हेर्न सक्नुहुनेछ, मरुभूमि नै हो। र अहिले त्यति मरुभूमि पनि छैन पहिलाको जस्तो, निकै हरियाली पनि छ, उता हेर्न सक्नुहुनेछ। म हरियाली पनि देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई र निकै रोचक अनि रमाइलो आजको विशेष भ्लगमा सबैलाई स्वागत छ। हिजोको जस्तै हेरेर माया दिनुहुनेछ भन्ने आशा गरेको छु। त्यहाँनिर ब्रिज आउँदैछ, पुल, हाम्रो भाषामा चाहिँ पुल भनिन्छ भने इङ्ग्लिसमा ब्रिज भन्छ। यस्तै छ, बाटो निकै राम्रो छ, हेर्न सक्नुहुनेछ। र 44 एक्जेट आयो, एकदमै कुन कता जाने भन्ने सबै लोकेसन सँगसँगै हुन्छ र एकदम सहज हुन्छ यहाँ गाडी चलाउनलाई, त्यति दुःख छैन। अलिकति पढेको भएपछि एकदमै सहज हुनेछ। आशा छ तपाईँले भिडियो हेर्नुहुनेछ। म ब्रिजको मुनि गइसकेँ, निकै रमाइलो छ भिडियो आजको। मैले तपाईँहरूलाई अघि नै भनिसकेको थिएँ र म अब चाहिँ 82 एक्जेट भनेर यहाँनिर छ, हेर्न सक्नुहुनेछ। 82 एक्जेट गरिसकेँ र अहिले म टेलर बाटो विशेष गरी ओर्बिटल हाइवे म यतिखेर देखाउँदैछु, हेर्न सक्नुहुनेछ। उता निकै ठुलो छ बाटो, यता जस्तो होइन, यता 1 2 3 4 ट्र्याक हो, यता 8 ट्र्याक 9 ट्र्याक देख्न सकिन्छ। अहिले मैले भिडियोमा तपाईँलाई देखाउने कोसिस गरेको छु। र यो चाहिँ कहाँ जाने हो भन्दा चाहिँ अब म चाहिँ यतिखेर दोहातर्फ जाँदैछु र यहाँ बिसाइड 82 एक्जेट लेखाएको छ, हेर्न सक्नुहुनेछ, यहाँनिर लेखेकै छ बोर्डमा। र म यतिखेर चाहिँ अलिकति उकालो पनि छ यहाँ बाटो, उकालो र क्यामेरा हल्लेको हुनसक्छ, त्यसको लागि माफी चाहन्छु। र मसँग त्यति राम्रो क्वालिटी क्यामेरा चाहिँ छैन, विशेष गरी मसँग चाहिँ स्यामसुङ M31 क्यामेराबाट यो भिडियो बनाएको छु र राम्रै दिन्छ, राम्रो छ, एकदमै राम्रो लाग्छ मलाई चाहिँ यो क्यामेरा पनि। मोबाइलको क्यामेरा खासै राम्रो नहोला। ल हेर्न सक्नुहुनेछ, यहाँ बाटो देख्नु भएको छ तपाईँहरूले, निकै ठुलो बाटो छ यता, निकै ठुलो छ यहाँ बाटो। ल हेर्नुहोस्, 1 2 4 ट्र्याक छ, 4 ट्र्याकमा 1 2 3 4 5 6 ट्र्याक त एउटै बाटोभित्र छ, यहाँ हेर्न सक्नुहुनेछ, मैले देखाइरहेको छु। र यता हेऱ्यो भने चाहिँ एकदम उराट लाग्ने छ, उराट लाग्छ मरुभूमि। र म यतिखेर एक्लै छु, यहाँ गाडीहरू खासै छैन, एकदम झिल्ले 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 एकदमै रमाइलो छ। एक्लै अब एक्लै यस्तै छ नि। अब एउटा गीत, प्रकाश सपुतको गीत जो ठुला ठुला समुद्र छन् भन्ने गीत सुन्नु भएको छ होला, निकै मिठो छ त्यो गीत। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो बिर्खा भेटिँदैन, यस्तै छ कहानी परदेशीको।
यो गीतले एकदमै मन छुन्छ परदेशीहरूको। र यस्तै छ, अब ठुला ठुला समुद्र छन् हैन, एकदमै यहाँ पानी समुद्रकै पानी फिल्टर गरेर खाने हो। त्यस्तै छ। यो गीतले प्रष्ट भनिरहेको छ। मिलन दाईको एउटा गीत छ चिसो एसीले भन्ने, त्यो गीत पनि निकै मिठो छ, परदेशीको मन छुन्छ। यस्तै गीतहरूले पनि कहिलेकाहीँ हामी परदेशीको मन छुन्छ पक्कै न। र त्यही भएर तपाईँहरूको माझ फेरि मैले एउटा सम्झना अनि ओहो यहाँ ठाउँमा यस्तो थियो भन्ने, भोलिका दिन यो ठाउँ छोडेर गए पनि सम्झना रहोस्। र धेरैजना साथीहरूले भन्नुभएको छ रोडको पनि, कतारको रोडको पनि भिडियो बनाउनु न सर, तपाईँले धेरै ठाउँको भिडियो बनाउनु भयो तर रोड हो कस्तो छ त्यहाँनिर कस्तो बने रोड भन्नुभएको थियो। र अघि म समाल रोडमा थिएँ भने अहिले चाहिँ म यता ओमबिरिक भन्ने ठाउँ छ यहाँ, र त्यो ठाउँको नाम हो। र जाँदै गर्दा सलुवा रोड त्यस्तै त्यहाँ धेरै रोड भेटी नै जान्छ। थाहा भएकोले चाहिँ एकदमै थाहा भइहाल्नुहुन्छ, बाटो हेरे पनि थाहा हुन्छ। विशेष गरी एक्ज्याक्ट मलाई पनि यति राम्रोसँग यो ठाउँको नाम चाहिँ के भन्छ अलिकति अब ठाउँ यहाँ लोकेसन अनुसारको ठाउँको नाम हुन्छ, त्यस्तो छ। र म चाहिँ यतिखेर चाहिँ यहाँनिर इज्जत छ, हामी अलकोर जान पनि सकिन्छ। मिसाइल जाने एकदम दुखान मिसाइल जाने बाटो यो ठुलो हाइवे। र यहाँनिर यहाँ इज्जत छ, यो इज्जत चाहिँ हामी अलकोर क्याम्प, पहिला निकै नै पुरानो क्याम्प, त्यो क्याम्पमा जान सकिन्छ। एकदम हरियाली बनाउँदैछ है साथीहरू, यता हेर्नुहोस् एकदम हरियाली बन्दैछ। कतारमा पनि त्यस्तो छैन, एकदम बन्दैछ गार्डनहरू होइन, एकदम रमाइलो र रोचक छ ठाउँ, रमाइलो घुम्नलाई ठाउँहरू पनि बन्दैछ। अब यो त के होइन, रोड लाइनमा के नै हुन्छ र होइन, तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ। घुम्ने ठाउँमा त निकै राम्रो, निकै नै अब युरोप जस्तै लाग्छ नि हेर्दा चाहिँ, गल्फ कन्ट्री भए पनि। अब त्यहाँ हेर्दा चाहिँ ओहो म युरोपमा गए पनि गल्फ कन्ट्रीमा नहुँदा पनि ओहो युरोपको नै झम्मो भेटिने चाहिँ एकदम हरियाली अनि त्यस्तै ठाउँहरू पनि छ। अब त्यो ठाउँमा म घुम्न गइहालेँ भने चाहिँ तपाईँहरूको माझ भिडियो चाहिँ अवश्य बनाउने छु। र अहिले चाहिँ यो रोड यहाँ हेर्न सक्नुहुन्छ, खाली रोडै रोड छ होइन, यहाँ एक दुईवटा गाडी दौडिरहेका हुन्छन्, खासै कुदिरहेका हुन्छन्। र विशेष गरी ट्रक एक सेटमा लागेँ म। यो बाटो अलग अलग छ, यो सेन्टरमा जुन ठुलो रोड देखिरहेको छ त्यो सानो गाडीको र बसको हो। र यहाँ हेर्न सक्नुहुनेछ हामी ट्रकवालाको चाहिँ अलग्गै रोड छ है यहाँनिर, देख्नुभयो नि ट्रक एक सेट यहीँ लेखेको छ। अब यो चाहिँ ट्रक रोड हो है। फेरि यहाँनिर दुईवटा ट्रकभन्दा अरू खासै हिँड्दैनन् गाडीहरू, 80को लिमिटेड छ यहाँनिर स्पिड लिमिट। र विशेष गरी यो चाहिँ ट्रक रोडमा ल हेर्नुहोस्, यता मरुभूमि हेर्न चाहनुहुन्छ भने म प्रष्ट देखाउन चाहन्छु। र गर्मी पनि एकदम बढ्दैछ आज मेको साथ भन्ने रहेछु। अब हेर्नुहोस् एकदमै चाहिँ रमाइलो छ। वहाँनिर कहाँ कहाँ जाने हो, कति किलोमिटर छ भनेर चाहिँ यहाँ बोर्डमा देखाउँछ, हेर्न सक्नुहुन्छ। मिसाई, सलुवा रोड, दुखान रोड, उमली भन्ने ठाउँ छ यहाँनिर। अब त्यो ठाउँ जान्छ यो हुँदै दोहा, अब धेरै ठाउँ जान्छ यो हाइवे हो। अब यहाँबाट शाखाहरू छुट्छन्, शाखा रोडहरू टन्नै छन्, हेर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि फेरि पनि भन्न चाहन्छु, सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गरी एक लाइक गर्नु भने नभुल्नु होला भन्न चाहन्छु। यति भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूकै साथी सुरेन्द्र भने म बिदा लिन चाहन्छु। फेरि म अर्को भिडियोसँग जोडिनेछु। यस्तै छ परदेशीको जिन्दगी। अघि भने नि एउटा गीतले ठुला ठुला समुद्र छन् खोली भेटिँदैन भन्ने गीत त सुनाए, तपाईँलाई फेरि पनि सुनाउँछु। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, फुलको पानी खाए जस्तो तीर्थ भेटिँदैन। यस्तै यहाँनिर यो न्याचल आएको छ र निकै भइरहेछ यो। अर्को पनि आउँदैछ, यहाँ हेर्न सक्नुहुनेछ, म देखाउँदैछु। निकै ल हेर्नुहोस् यहाँ नाचलहरू दौडिरहेछन्। अब यसले माटो बोक्ने, ढुङ्गा माटो सबै बोक्नुपर्छ। म चाहिँ तेलर चलाइरहेको छु यतिखेर। तेलरमा चाहिँ कन्टेनर अनि अरू अरू एकदम सामानहरू बोक्नुपर्छ। यस्तै छ जिन्दगी।